Disclaimer. This channel does not promote any violent, harmful or illegal activities. All content provided by this channel is meant for an educational purpose only.
नमस्कार सम्पूर्णमा। हामी हाम्रो टिमभित्र पसेको थियौँ र आज मालिकको उपस्थिति थिएन। अनि साथै त्यहाँ चाहिँ के भयो भन्दा मालिकको उपस्थिति नभइसकेपछि हामीले त्यहाँबाट के बुझ्ने हो र हाम्रो यहाँ लेबर कमिसनर सरसँग बात भयो। अब मालिकको उपस्थिति थिएन पछि यहाँ कुनै प्रकारको कुरा त हुँदै भएन। त्यहाँ चाहिँ हामीले के भनेको छौँ भने हाम्रो एग्रिमेन्ट अनुसार हाम्रो अगाडि 72 लाख बरामदको एग्रिमेन्ट थियो, त्यही पनि उसले फेल गरिरहेको छ। त्यसमा हामीलाई पैसा दिएको छ 50,14,882 रुपियाँ 72 लाखमा हामीले त्यति पाएको छौँ। र हामीलाई अक्टोबरमा दिनुपर्ने थियो 40 लाख, अनि नोभेम्बरमा 40 लाख गरेर डिसेम्बरमा 44 लाख एग्रिमेन्ट थियो, त्यो पुरै फेलै गरेको छ। त्यति हामीले त्यही कारणले हाम्रो लेबर कमिसनर सरले आज रिभ्यू मिटिङ बोलाउनु भएको थियो। अनि त्यो साथै हामीले त यसरी आएको छौँ, तर मालिक पक्षले भने चाहिँ यो सबै एउटा कानुनलाई पनि तोडेको जस्तो चाहिँ हामीलाई लागेको छ। किन भन्दाखेरि चाहिँ सरकारले बोलाएको मिटिङमा पनि मालिकले आफ्नै प्रकारले आफ्नै प्रथाहरू बनाएर आफ्नै कहानी बनाएर उहाँ यहाँ मिटिङमा आइदिनु भएन। हामी त आएको छौँ, हामीलाई सरकारले बोलाएको अनुसार हामी श्रमिकहरू पनि आशा लिएर आएको हो आज, तर हामीले आशा लिएर आएको अनुसार उहाँ आइदिनु भएन। उहाँले सधैँभरि आज मात्रै नभएर यस्तो खालको बार बार बनाउँदै आउँछ। अनि जुनै अफिसियली एउटा मिटिङमा हामी बस्नु पर्दा र बसेर हामी टाइपेटिक मिटिङमा पनि हामी यसरी बस्दाखेरि पनि उहाँले आफ्नै कहानी र आफ्नै कथालाई भनेर जान्छ। तर हाम्रो जुन चाहिँ हामीले पाउनुपर्ने अधिकार, मौलिक अधिकार, हामीले पाउनुपर्ने बकैता राशिहरू त्यो चाहिँ एकदमै उहाँले चाहिँ यस्तै खालको एउटा एग्रिमेन्ट गरिदिन्छ, त्यहाँबाट त्यो एग्रिमेन्टलाई फेलरहरू गरिदिन्छ। र जुन चाहिँ आज पनि सरकारले बोलाउनु भएको मिटिङमा मालिक आउन सक्नु भएन, तर कारण विवश आज मात्रै होइन नि त, यस्तो बार बार यस्तो गर्दै आउनुभएको छ, यस्तो गर्दै आउनुभएको छ। त्यही कारणले हामीले दुःख पाइरहेका छौँ। हामीले त्यसै पनि बगान लेभलमा काम गर्दाखेरि हामीले ठिक टाइम वेजेस नपाउँदाखेरि पनि दुःख पाएकै हो। र यसरी सरकारले बोलाउनु भएको मिटिङमा पनि मालिक पक्ष नआउँदाखेरि श्रमिकले दुखाइ पाइरहेछ। अनि यहाँभन्दा ठुलो पीडा चाहिँ अब श्रमिकहरूलाई के चाहिँ होला र होइन? हामी त्यही एकदम हामीले यहाँबाट के भन्दैछौँ भने हामी चाहिँ मालिकबाट पीडित भइरहेको छौँ। मालिकले सुन्न पर्यो र हामीलाई चाहिँ अब सरकारलाई हामीले यो भनिरहेको छौँ, हाम्रो मालिकहरूलाई ल्याइदिनुहोस्, सोधिदिनुहोस्, होइन भने हाम्रो बगान सुचारू रूपले सरकारले चलाइदिनुहोस्, हामी यही भन्दैछौँ यहाँबाट। र हामीले पाउनुपर्ने पिएफ बकैता राशिहरू छ 15 करोडको लेभलमा।
आजको बैठकमा के निर्णय भयो त?
आजको बैठक त्यही मालिक आउँदै आउनु भएन, असफल भयो।
असफल भयो।
अनि मालिक आउनु भएन पछि चाहिँ
के कारण थियो आज मालिक आएन? अस्ति त ठिकै छ, पूजा पर्व रहेको थियो, आउनु भ्याएन।
आज मालिक के कारणले आउनु भएन त्यो सबै डिटेल्सलाई बताउनु भएन, कुनै कहाँनिर के भन्नु पर्यो, कोर्ट केसहरू भनेर चाहिँ भनिराख्नु भएको छ।
कोर्ट केस छ भनेको छ मालिकले।
अब त्यस्तो कोर्ट केस घरि उहाँको को मर्ने को कोमामा जाने त्यस्तो त बार बार भन्दै आउनुभएको, यो त उहाँको कहानी हो, कथा हो, हामीले जान्दै आएको कुरा हो। र उहाँको आज कोर्ट केस भन्नुहुन्छ, भोलि कसको विवाह भन्नुहुन्छ, भोलि को मरिरहेको छ भनिरहेको हुन्छ, घरि राखी मनाउनु पर्ने, घरि छोराको विवाह, घरि ससुराली जानुपर्ने, विभिन्न किसिम यस्तो प्रथाहरू त बताउनु भएको छ।
राखी
तर उहाँको प्रथा हुँदा हुँदै पनि हामीले पाउनुपर्ने मौलिक अधिकार, हामीले पाउनुपर्ने आफ्नै पैसाको त्यो चाहिँ उहाँले दिनुपर्ने हो नि त। चाहे उहाँको अनुपस्थिति हुँदा हुँदै पनि हामीले दिने कुरा चाहिँ ठिक टाइम दिनु पर्यो। अहिले
एलसीद्वारा के सन्ताउन पाउनु भएन?
त्यहाँ गएर चाहिँ अहिले हामीलाई 20मा होइन
12 तारिकको मिटिङ गरेको
12 तारिक चाहिँ फेरि पनि म एउटा ट्रिपार्टाइट मिटिङ राखिदिन्छु भनेर बताउनु भएको छ। त्यही भयो बातहरू भित्र।
के भन्नुहुन्छ हजुर?
पक्रिनुहोस् त।
बोल्नुपर्छ, म पनि बोल्छु।
विशेष सम्पूर्णमा तपाईँ सबै मिडियाकर्मीलाई नमस्कार, जय श्रमिक है। अनि
उल्टा भयो, यता तल भयो।
कुन चाहिँ यो र लौङ्गीको चिया बगानको विषयमा भन्नुपर्दा चाहिँ आजको मिटिङलाई चाहिँ विफल भन्नु मिल्दैन है। के हो भनेदेखि 6 तारिक सेप्टेम्बरको दिन हाम्रो जुन ट्राइपार्टाइट एग्रिमेन्ट भएको थियो त्यो मिटिङमा नै रिभ्यू मिटिङ गर्ने नोभेम्बरमा अथवा डिसेम्बरमा भनेर हाम्रो मोटामोटी सरसल्लाह भएको थियो, सरकारसँग बात भएको थियो र त्यसलाई नै त्यो बैठकलाई नै उयो गरेर मतलब आधार बनाएर चाहिँ आजको मिटिङ कल गरेको, यो ट्राइपार्टाइट टकको लागि कल गरेको होइन। तर यो ट्राइपार्टाइट टक कल गर्दाखेरि हिजो म्यानेजमेन्टकोबाट एउटा चिठी आयो अचानक है। कस्तो प्रकारको चिठी आयो भन्दाखेरि हामी चाहिँ जुन तपाईँहरूले चिठी डाक्नु भएको छ एलसी साहेबले, हाम्रो खरसाङको एलसी साहबको उयसमा यो मिटिङमा चाहिँ हामी एटेन्ड गर्नु सक्दैनौँ र तपाईँहरूले यो मिटिङलाई चाहिँ 13 तारिक पोस्टपोन गरिदिनुहोस् भन्ने एउटा चिठी आएको थियो है। र त्यो 13 तारिक पोस्टपोन गर्नु नगर्नु त्यो हाम्रो म्यानेजमेन्टको म्याटर हो, हामीलाई त्यसमा हेर्नु छैन। तर सरकारले चाहिँ जुन डाकेको मिटिङ थियो त्यो मिटिङ चाहिँ पोस्टपोन भएको होइन, आज मिटिङ भयौँ। र हामी त्यो आजको माथिको हाउसमा 3वटा ट्रेड युनियन थियौँ, एउटा एचपियु, एउटा दार्जिलिङ तराई डुवर्स प्लान्टेसन लेबर युनियन अनि एउटा तृणमूल कङ्ग्रेसको उहाँहरूको एउटा ट्रेड युनियन टिसिपिसियु होइन, 3वटा ट्रेड युनियन थियो। र हामीले हाम्रो एलसी साहबसँग सौहार्दपूर्ण मतलब वातावरणमा बात गऱ्यौँ र हाम्रो राख्नुपर्ने बगानको मूलभूत समस्याहरू विषयमा हामीले राख्यौँ। र विशेष कुरो के राख्यौँ भनेदेखि 58 प्लस जो छ, 58 प्लस जो छ, उनीहरूको अब उपरान्त चाहिँ बगानबाट पिएफ काटिनु हुँदैन। एक नम्बर हाम्रो डिमान्ड आज त्यो रह्यो। अनि दोस्रो कुरो शिक्षा, स्वास्थ्य र सुरक्षा, यो एउटा 3वटा विशेष प्रमुख हाम्रो मुद्दा हो। र हामीलाई बगानबाट शिक्षा पनि छैन, फ्री अफ एडुकेसन पनि छैन, अब स्वास्थ्य पनि हाम्रो एकदमै नाजुक छ र सुरक्षा पनि छैन। सुरक्षा कसरी हामी सुरक्षित छैनौँ भन्दै चाहिँ अस्तिको दिन मङ्गलबारको दिन मात्रै हाम्रो एउटा चिया श्रमिकको प्रुनिङका कार्यक्रम गर्दाखेरि हात औँला काटियो, 3वटा औँला काटियो। 3वटा औँला काटिँदाखेरि उहाँ बिचरा अब एकदमै सिकिस्त अवस्थामा भएको बेलामा पनि लङ्बी चिया बगानमा चाहिँ स्वास्थ्यको प्रबन्ध नभएको कारणले गर्दाखेरि तपाईँको बिचरा त्यो बिरामीले चाहिँ 500 रुपियाँ एडभान्समा मागेर, कसैलाई बरो गरेर मागेर चाहिँ एम्बुलेन्समा तेल हालेर जानुपर्ने त्यस्तो प्रकारको बाध्यता थियो। र यो बाध्यता चाहिँ झट्टै बन्द हुनुपर्छ। सायद यो आज तपाईँहरूलाई जुन मिडियामा हामी बोल्दैछौँ, यो म्यानेजमेन्टले पनि हेर्नुहुन्छ होला अनि हाम्रो मालिकले पनि हेर्नुहुन्छ। यो चाहिँ झट्टै बन्द गर्नुपर्छ। यो कुरो हामी जोरदार रूपमा आवाज उठाउँछौँ, 12 तारिकको दिन जोरदार रूपमा आवाज उठाउँछौँ। अनि हामी एक कहाँ ठगेको छौँ भनेदेखि हामी लङ्बीको चिया बगानको सम्पूर्ण श्रमिकहरू, साधारण खटिखाने जनता चाहिँ पिएफको केसमा ठगिरहेको छौँ। हेर्नु, चिया बगान लङ्बी चिया बगानको अफिस कार्यालयबाट जति पनि पिएफको केसहरू, क्लेमहरू अथवा पेन्सनको केसहरू हुन्छ, डिएलआईहरू हुन्छ, यो सबै पनि जति पनि क्लेम फर्महरू हाम्रो पिएफ अफिसमा जान्छ त्यो कहिले एकदमै एक्सेप्ट हुँदैन, एक्सेप्टै भएको छैन। अब हामीले हेर्दाखेरि यो विगत 2-4 दिनभित्रमा हेर्दाखेरि हाम्रो लङ्बीबाट पठाएको पिएफको क्लेमहरू जो रिटायर्ड छ, जो मरेको छ होइन, जसले अब आफूले सेल्फ रिटायर्ड लिएको हुन्छ, उहाँहरूको डकुमेन्ट्स पिएफ अफिसमा पुग्दाखेरि पिएफ अफिसले पोर्टल खोलेर पनि हेर्दैन। यति साह्रो दुःखमा छौँ। 2 वर्ष 3 वर्ष लाग्छ एउटा सानो पेन्सनको केसलाई समस्या समाधान गर्नुको लागि, त्यो सब भइरहेको छ। र यो पिएफको विषयमा चाहिँ मैले स्वयं नै हाम्रो माननीय सांसद राजु विष्टज्यूलाई हिजो फोन गरेर चाहिँ मैले तपाईँको सोमबार म 9 तारिकको दिन चाहिँ पिएफ अफिसमा एउटा डेपुटेसन राखेको छु, मतलब डेपुटेसन दिने अथवा हाम्रो लङ्बी चिया बगानको पिएफको विषयमा चाहिँ एउटा वार्तालाप गर्ने, किन चाहिँ हाम्रो पैसा रोकिँदैछ त, पाउनुपर्ने कुरो त पाउनु पऱ्यो नि त। 2013-14देखि 2000 आजसम्म हाम्रो पिएफ डिपोजिट भएको छैन, यो हामीलाई थाहा छ। तर 2013सम्म त हाम्रो पैसा डिपोजिट भएको छ, जे जति रकम डिपोजिट भएको छ पाउनुपर्ने मान्छेले त पाउनु पऱ्यो नि त, पेन्सन त पाउँदै गर्नु पऱ्यो नि त। यो हाम्रो भनाइ छ, यो हाम्रो म्यानेजमेन्टमा पनि छ। म्यानेजमेन्टले पनि पिएफ अफिससँग एकदमै राम्रो सौहार्दपूर्ण वातावरणमा बात गरेर एउटा राम्रो ब्रिज चाहिँ तयार गर्नुपर्छ जस्तो लाग्दैछ। किनकि जति पनि मान्छेहरू हाम्रो श्रमिक दाजुभाइ दिदीबहिनीहरू चियाको कार्यालयमा पिएफ सम्बन्धी काम गर्नु आउँछन्, उनीहरू एकछिन आउँछ, आएर हताश बनेर निराश बनेर फर्किनुपर्ने स्थिति छ। यो सबै विषयमा हाम्रो यहाँ हाम्रो एलसी साहबसँग कुरा भयो र पिएफको विषयमा उहाँले पनि हामीलाई उहाँको पक्षबाट, विभागीय पक्षबाट सहयोग गर्ने हामीलाई आश्वासन दिनुभयो। र यो आश्वासनको साथसाथमै आजको दुई चारवटा ट्रेड युनियन हाम्रो लङ्बीमा सञ्चालित ट्रेड युनियनहरू आउनु भएन। अब किन आउनु भएन त्यो विषयमा हामी नजाउँ, हामीलाई त्यो कुरापट्टि जानु पनि छैन। र 12 तारिकको दिन फेरि लङ्बीको एउटा रिभ्यू मिटिङ कल गरेको छ, आज नै डिक्लेयर भएको छ। र 12 तारिकको दिन चाहिँ हामी यो जति पनि लङ्बीको मूलभूत समस्या छ, विशेष कुरो चाहिँ लङ्बीको चिया बगान, हाम्रो लङ्बी चिया बगानको मालिक, वर्तमान मालिक गोविन्द बाबुले चाहिँ चलाउनु सक्छ सक्दैन, प्रश्न चाहिँ त्यहाँ छ।
पिएफको कुरा त सेकेन्डरी भएको छ, हाम्रो डिएलआईको कुरा सेकेन्डरी भएको छ, पेन्सनको कुरा सेकेन्डरी भयो, यो सेकेन्डरी भएको छ। तर वर्तमान स्थितिमा जुन सस्पेन्सन अफ वर्क अस्ति 14 तारिक टालेको थियो, सस्पेन्सन अफ वर्क 14 तारिक टालेर बादमा 11 तारिक नोभेम्बरमा हाम्रो बगान खोलियो, बगान बोनस पेमेन्ट भएर बगान खोलियो। तर बादमा आएर 11 तारिकदेखि बादमा पनि तपाईँको 22देखि 23 दिन काम गर्दा पनि हाम्रो श्रमिकहरूले हातमा डेली वेजेस पाउनु सकेन, फोर्टनाइट वेजेस पाउनु सकेन। त्यो पनि सेप्टेम्बर फर्स्ट हाफको वेजेस पनि दिनु सकेको थिएन। 22 दिन बादमा हाम्रो चिया श्रमिक, हाम्रो एचपियुको भाइहरू बहिनीहरू हामी स्वयं गएर त्यहाँनिर धरना प्रदर्शन गर्दाखेरि, माग गर्दाखेरि मात्र अस्ति तपाईँको 3 तारिकको दिन पैसा हालेको हो। हेर्नुहोस्, पैसा पनि तपाईँको 4 बजेर 22 मिनटमा एकाउन्टमा पसेको छ। बिहान 11 बजीभित्रमा क्लियर हुन्छ भन्छ, तर बेलुकी 4 बजेर 22 मिनट 4:30मा पैसा क्लियर आउँछ। त्यसले गर्दा यो प्रकारको समस्या छ। प्रश्न चिन्ह हाम्रो एकदमै ठुलो के गम्भीर के छ भनेदेखि प्रत्येक लङ्बीको चिया बगानवासीले चाहिँ अब सोच्ने समय आएको छ। हामीले विकल्प खोज्नुपर्छ। मालिकले बगान चलाउनु सक्छ अथवा सक्दैन, यो चिन्तन मननको विषय छ। अब के यो बगानलाई फर्दर उसले फसफसमा लानु सक्छ र? यो प्रकारको जब बगान खोलेर उसले 23 दिनसम्म पनि उसले एउटा फोर्टनाइट 7 लाख रुपियाँ पैसा पनि हाल्नु सक्दैन भनेदेखि उसले यत्रो ठुलो बगान चलाउनु सक्छ? तपाईँको डिसेम्बर, जनवरी, फेब्रुअरी र फर्स्ट फ्लस लाग्नु समयसम्म जब फर्स्ट फ्लस सुरु हुन्छ त्यतिन्जेलसम्म लङ्बी चिया बगानको मासिक खर्च जोड्यो भने 2 करोडभन्दा बेसी छ। हेर्नुहोस्, डिसेम्बर, जनवरी, फेब्रुअरीको एन्डमा तपाईँको फर्स्ट फ्लस सुरु हुन्छ। यो 3-4 महिनाको खर्च तपाईँको 2 करोड रुपियाँ छ। अब 7 लाख रुपियाँ हाल्नुको लागि 22देखि 23 दिन लगाउने मालिकले चाहिँ अब यो 2 करोड रुपियाँ खर्च गर्नु सक्छ? स्थिति यहाँ छ। त्यसले गर्दा हामी गम्भीर बनेर चिया श्रमिक, सम्पूर्ण श्रमिकदेखि लिएर ट्रेड युनियनदेखि लिएर सबै स्टाफ सब स्टाफ मिलेर अब यो सोच्ने समय आएको छ। अब हामीले निचोड एउटा कन्क्लुजनमा जानुपर्छ। अब यो मालिकले बगान चलाउनु सकेन भनेदेखि अथवा सक्दैन भनेदेखि चाहिँ हात खडा गरेर कि त बगान बिक्री गर्नुपर्छ अन्य ठुलो एउटा राम्रो उद्योगपतिलाई, चिया बगान इन्डस्ट्रियलिस्टलाई। अनि दोस्रो कुरो, यदि बगान चलाउनु सक्दैन भने उसले अफिसियली लकआउट पनि सक्नुपर्छ। किनकि बगान अफिसियली लकआउट भएपछि धेरैवटा पाउने सहुलियतहरू, सरकारी सहुलियतहरू हामी समक्ष आउँछ, त्यो पनि हामी लिन सक्छौँ। अब के घरना घाटको भइरहेछ, हेर्नुहोस् है, तपाईँको स्टाफको जुलाईको तलब 2024 जुलाईको तलब खालि चौकीदारको मात्रै हाल्यो। किन चौकीदारको हाल्यो भनेदेखि चाहिँ चौकीदारले चाहिँ अस्तिको त्यो तपाईँको अनसनको टाइममा जुन हाम्रो 34 दिनको अनसन भएको थियो, त्यो अनसनको पिरियडमा उहाँहरूले काम गर्यो, ड्युटी गर्यो। त्यो उहाँहरूले अनसनको टाइममा ड्युटी गर्यो भनेर नै उहाँहरूलाई जुलाईको पैसा दियो। तर चौकीदार छोडेर त्यहाँनिर फिल्डको स्टाफ छ, अफिस स्टाफ छ, मेडिकल स्टाफ छ, टी मेकर छ, फ्याक्ट्री स्टाफ छ। अरे यत्रो स्टाफ सब स्टाफलाई चाहिँ के कहिले पैसा हाल्ने त? अब जुलाईदेखि हेर्नुहोस्, जुलाई, अगस्त, सेप्टेम्बर, अक्टोबर, नोभेम्बर, डिसेम्बर। अब डिसेम्बरले त तपाईँको 6 महिनाको तलब हुन्छ। अब बगान चल्ला यस स्थिति छ। त्यसले गर्दा गम्भीर छ विषय लङ्बीको। र हामी यस मञ्चबाट, यस तपाईँहरूको मिडियाको मार्फतबाट हामी के रिक्वेस्ट गर्न चाहन्छौँ, अपिल गर्न चाहन्छौँ भने सहानुभूतिको के कस्तो प्रकारको उहाँहरूलाई हामीलाई उयो सहयोग माग्न चाहन्छौँ भनेदेखि चाहिँ लङ्ब्यू चिया बगानमा जति पनि अहिले अपरेटिङ ट्रेड युनियन छ, सबै ट्रेड युनियन अनि लङ्ब्यू चिया बगानमा आश्रित सबै श्रमिकहरू र लङ्ब्यू चिया बगानमा खटिखाने श्रमिकका छोराछोरी, सबै शिक्षित छोराछोरीहरू, बुद्धिजीवीहरू, सङ्घ संस्थाहरू सबै सबै मिलेर चाहिँ अब लङ्ब्यू चिया बगान रहन्छ अथवा रहँदैन, यसको अस्तित्व रहन्छ अथवा रहँदैन, यो विषयमा एकपल्ट हामीले एकदमै गम्भीर सोचेर चाहिँ 12 तारिकको विषयमा चाहिँ एकदम 12 तारिकको रिभ्यू मिटिङमा चाहिँ एकदमै हामीले स्पष्ट कुरा गर्नु सरकार अगाडि राख्नुपर्ने चाहिँ समय आएको छ।
तिम्रो चाहिँ यता आउनु हो नि, यो चाहिँ उता जानु यहाँ पुरा आउनु।
यसले गर्दा तपाईँहरू सबैलाई मेरो अनुरोध छ।
धन्यवाद। हजुरको परिचय दिइहाल्नुहोस् न।
म हमिङ तामाङ हो, दार्जिलिङ तराई Dooars Plantation Labour Union Central Committee member हो।
Thank you. भाइ एकछिन ल।
हुन्छ,
ओ तिमी यत्रो यसरी घुस्रेर हुन्छ के गरेको? सबलाई अहिले खोल्छु भएर न, अहिले जति छ नि।
स्टार्ट भन्नु कहिले गर्नु ल?
एकछिन ल भाइ, एकैछिन ल।
ल सुमेन्द्र भाइ, के भन्नुहुन्छ आजको यस बैठक असफल भएको छ, यसलाई के भन्नुहुन्छ?
सबैजनालाई नमस्कार। जसले पनि फोन मार्फत, टिभी मार्फत वा आफ्नो सामाजिक सञ्जाल मार्फत आज लम्ब्युको विषय लिएर यत्रो दिन चलेको आन्दोलन है, अब अगस्त 16 तारिकदेखिको चलेको आन्दोलन र आज तन्किँदै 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 गएर आज डिसेम्बर 6 तारिक भइसकेको छ। भनेपछि 3-4 महिना रेगुलर श्रमिकहरू बाटोमा बसेर बाटोमा धरना गरेर, त्यसपछि फ्याक्ट्रीमा धरना गरेर, 34 दिन स्ट्राइक गरेर जुन चाहिँ यो 6 तारिक सेप्टेम्बरको दिन जुन चाहिँ मालिकलाई चाहिँ बोलाएर चाहिँ एग्रिमेन्ट गर्ने कुरा भएको थियो, त्यो एग्रिमेन्टमा पहिला के लेखेको थियो म तपाईँहरूलाई अलिकति छोटो रूपमा भन्न चाहन्छु। त्यो एग्रिमेन्टमा लेखेको थियो कि सेप्टेम्बर महिनाभित्र चाहिँ 72,38,879 रुपिज, मोटामोटी 72.5 lakhs जति चाहिँ यो सेप्टेम्बरभित्रमा दिइन्छ। त्यसभित्र चाहिँ के के छ भन्दाखेरि एरियरको पैसा, 2022को एरियरको पैसा, 2000 स्यालेरीको एरियर, वेजेसको एरियर, त्यसपछि तपाईँको सबैभन्दा इम्पोर्टेन्ट ग्रेचुटी, 13 लाख ग्रेचुटीको जुन चाहिँ पैसा थियो, त्यो ग्रेचुटीको चाहिँ तपाईँको चाहिँ पैसा दिनुपर्ने हो भनेर 72 lakhs दिनुपर्ने भनेर भनेको थियो। त्यसपछि तपाईँको अक्टोबरमा 40 lakhs, तपाईँको नोभेम्बरमा फेरि 40 lakhs, अन्त डिसेम्बरमा तपाईँको 44 lakhs गरेर चाहिँ मोटामोटी 1 करोड 90 lakhs जतिको अमाउन्ट चाहिँ डिसेम्बर आजभित्र चाहिँ उहाँले दिनु सक्नुपर्ने हो जति एग्रिमेन्टको अनुसार। त्यो एग्रिमेन्टमा को को थिए? त्यो एग्रिमेन्टमा हिल प्लान्टेसन इम्प्लोइज युनियन, त्यसपछि DDTPLU Darjeeling Terai Dooars plantation labour union, त्यसपछि HPW hill plantation workers union, STDPW plantation workers union अनि TCBSU Trinamool चिया बगान श्रमिक युनियन, 5वटा युनियनको प्रेजेन्समा यो रिभ्यू मिटिङ भएको थियो र यो मिटिङ 6 तारिक अग्रिमेन्ट भएको थियो। तर त्यो एग्रिमेन्टमा पनि मालिकले भनेको थियो कि म सबै पैसा दिन्छु, उयस गर्छु भनेर भन्नुभएको थियो। तर त्योभन्दा अगाडिको 8वटा अग्रिमेन्ट यस्तै एग्रिमेन्ट भएको थियो, अग्रिमेन्ट पनि डल्लै फेलियर गरेको थियो। र हामीले 6 तारिक सेप्टेम्बरको मिटिङमा पनि सुरु नै यहीँबाट गरेको थियौँ कि तपाईँहरूले 8वटा अग्रिमेन्ट फेल गर्नु भएको छ, यो अग्रिमेन्ट पनि तपाईँहरूले चाहिँ सेटिस्फाई गर्नुहुन्छ, फुलफिल गर्नुहुन्छ भनेर के ग्यारेन्टी छ भनेर चाहिँ भन्दाखेरि चाहिँ हामीलाई एएलसी सरले सान्त्वना दिनुभएको थियो, तपाईँहरू यो एग्रिमेन्ट उयस गर्नुहोस्, एग्रिमेन्ट आज साइन गर्नुहोस्, एग्रिमेन्टको 3 महिना बाद रिभ्यू मिटिङ हुन्छ, डिसेम्बर 6 तारिक आज रिभ्यू मिटिङ हुन्छ र त्यो रिभ्यू मिटिङ मार्फत चाहिँ फेरि बात गर्नुपर्छ को कोले कति दिँदैन, त्यसपछि हामी मालिक पक्षलाई प्रेसर रेज गर्न सक्छौँ भनेर भन्यौँ। तर अहिलेको कुरामा चाहिँ मुख्य मुख्य कुरा के र जो जसले भनिहाल्नुभयो कि जुन चाहिँ अब स्वास्थ्य व्यवस्थाको एकदम डमाडोल स्थिति छ त्यहाँनिर, अब त्यहाँ एम्बुलेन्समा पनि 500 रुपियाँ हालेर जानुपर्छ, त्यस्तो स्थिति छ त्यहाँ वर्करहरूले। अन्त अर्को चाहिँ के छ भने 58 भन्दा माथि जसको चाहिँ रिटायर हुनुपर्ने हो, पेन्सन भइसक्नु पर्ने हो, उहाँहरूले पेन्सन त छोडिदिनुहोस्, उहाँहरूले पिएफको पैसा पनि अहिलेसम्म काटिरहेछ। भनेपछि अहिलेसम्म पनि 70-75 वर्ष पुग्ने वर्करहरूको पनि पिएफको पैसा काटिरहेछ, तर त्यो पिएफको पैसा काटेर कहाँ गइरहेछ त्यो केही कसैलाई थाहा छैन। त्यही कारण चाहिँ लङ्बी बगानमा चाहिँ 15 करोडभन्दा ज्यादा पैसाको चाहिँ पिएफको मात्रै लुट भएको छ। यसलाई स्पेसिफिकली मालिकले लुटेको, मालिकले श्रमिकको गोजीबाट पिएफको पैसा लुटेको, यसलाई लुट नै भन्नुपर्छ, यो लुट भएको छ। एक नम्बर एक रह्यो, यो कुरा रह्यो। र जब जब यो पिएफ अफिसमा पनि यो हामी आयौँ, बात गर्न आयौँ, त्यति बेला पनि बुझिन्छ कि यो पिएफ झमेलामा एकदमै डरलाग्दो भ्रष्टाचार पनि रहेको छ। हिजो मात्रै मैले साथीसँग भन्दै थिएँ, अरू अरू कमानमा, डुवर्समा, अस्तिको पालि क्यारन बगानमा, अस्ति रङमुख सिडर्समा, अस्ति पानीघट्टामा के गरिरहेछ भन्दाखेरि श्रमिकहरूको पैसा चाहिँ पिएफको अकाउन्टबाट निकाल्ने काम भइरहेको छ। पिएफमाथि चाहिँ एउटा हाम्रै समाजमा बसेका, हाम्रै समाजमा जो जसले अलिअलि अनलाइन काम गर्छन्, अलिअलि रोजगारको निम्ति युवाहरू, अलिक मान्छेहरू कमानमै काम गर्ने मान्छेहरू जसलाई अलिक एक्सपर्टिज छ पिएफको काम गर्नुमा, उहाँहरूले चाहिँ के गर्नुहुँदैछ भन्दाखेरि एउटा एक तब्काको उहाँहरूले चाहिँ एकपल्ट पिएफ निकाल्दाखेरि चाहिँ सपोज 1 लाख पिएफ निकालेर त्यसको 40% 47% पनि कमिसन मागिरहेछ। भनेपछि वर्करले जिन्दगीभरि सञ्चय गरेको पैसा पिएफको पैसामा पनि यस्तो प्रकारको पिएफ माफिया एउटा सुरु भएको छ। हाम्रो समाजमा भ्रष्टाचार कुन चाहिँ लेभलमा लुकेर बसेको छ, तर यो भ्रष्टाचारी विचारले चाहिँ एउटा श्रमिकले काम गरेको, खटी खाएर श्रमिकले काम गरेको पिएफको पैसा पनि छोड्दैन रहेछ। अनि यो भ्रष्टाचारको विरुद्धमा चाहिँ राम्रोसँगले पिएफलाई चाहिँ एउटा दीर्घस्थायी, एउटा राम्रो दीर्घस्थायी एउटा लडाइँ गर्न जरुरी छ। अनि यसको लागि पिएफ अफिसमा गएर हाम्रो भन्नुहुँदै थियो, हामी जसले पनि भन्दै थियो, सोमबार पनि जाने एउटा प्लानिङ हुँदैछ र त्यस सँगसँगै आउँदो दिनहरूमा पनि हामी पिएफ अफिसमा पनि हाम्रो यो सङ्घर्ष जारी छ, लडाइँ जारी छ। अब रह्यो ग्रेचुटीको पैसा, 70 लाखभन्दा ज्यादा ग्रेचुटीको पैसा चाहिँ यहाँनिर मोटामोटी 25 लाख चाहिँ डिसेम्बर भत्तेमा दिनुपर्ने थियो ग्रेचुटीको पैसा। त्यो ग्रेचुटीबाट मोटामोटी 3.5 लाखहरूको ग्रेचुटीको पैसा दिइसकेको छ अहिलेसम्म, अनि त्यसको उब्रलको पैसा दिएको छैन। डल्लै एग्रिमेन्ट हेर्दाखेरि तपाईँको 1 करोड 90 लाखको डल्लै उयसमा चाहिँ एग्रिगेटमा अप्रोक्समा 51 lakhs मात्रै पैसा दिएको छ। भन्नुको मतलब 1 करोड 40 लाख जति पैसा अहिलेसम्म मालिकले दिएको छैन। डल्ले कुरो हेर्दाखेरि 24, 25%, 20 to 25% पनि पैसा पनि मालिकले दिइसकेको छैन अग्रिमेन्टको हिसाबमा। अनि यस्तो प्रकारको स्थितिमा अब आज जब रिभ्यू मिटिङ यसरी बोलाएको छ, रिभ्यू मिटिङमा चाहिँ मालिकहरूले हिजो भर्खर अस्ति भर्खर एएलसीलाई चिठी लेख्नु भएछ, एएलसीको अपरूप रोय खरसाङको एएलसीलाई चिठी लेखेर चाहिँ भन्नुभएछ कि हामी आजको मिटिङमा मालिकको पक्ष आजको मिटिङमा आउन सक्दैन, किनभने उहाँहरूको चाहिँ कोर्ट केसेस छ अरे 3-4 दिन। कोर्ट केसेस त हाम्रो पनि छ, मालिक पक्षले गर्नुभएको हो कोर्ट केसेसहरू, त्यस्तो कोर्टको हियरिङ त हामी पनि जाँदैछौँ नि। तर यहाँनिर चाहिँ कमान चाहिँ अब जो जो जोस भन्नुहुँदै थियो अघि हमेन जोजोले, कमान राम्रोसँगले स्थायी रूपमा, दीर्घ रूपमा र एकदम पर्मानेन्ट रूपमा चलाउने नियत छ कि छैन मालिकको, अब प्रश्न चाहिँ त्यहाँ गएको छ। प्रश्न यो रह्यो अब कि मालिकले हाजिरा दिएको छैन, सेप्टेम्बरदेखिको हाजिरा दिएको छैन, जुलाईदेखिको स्यालेरी दिएको छैन। अब हाजिरा स्यालेरी दिनु लागि त 3-4 दिन महिनाको ढिलाइ हुँदैछ भने श्रमिकहरू चाहिँ डिसिप्लिन रूपमा कमानमा गएर पत्ती टिप्नु, पत्ती टिप्दा टिप्दा फडाइ गर्नु, फडाइ टिप्दा टिप्दा हात काट्दाखेरि, चुत्ते हात काट्दाखेरि एम्बुलेन्स धरी छैन, एम्बुलेन्समा पनि पैसा तिरेर जानु परिरहेछ, डिस्पेन्सरीमा राम्रो दबाई छैन, अनि रातो ड्रेसिङ गर्नुको लागि पनि सुकना हस्पिटलमा पठाइरहेछ। यस्तो प्रकारको परिस्थितिमा चाहिँ श्रमिकहरूले चाहिँ कति दिनसम्म चाहिँ यहाँनिर पेसेन्ट भएर चाहिँ राम्रोसँगले पेसेन्ट भएर चाहिँ कति दिनसम्म काम गर्ने प्रश्न यहाँ आएको छ। त्यही कारण चाहिँ अब आजको मालिकहरूको अनुपस्थितिले एउटा यो कुरा पनि बुझाएको छ कि मालिकहरूलाई यो कमान राम्रोसँगले चलाउनु पर्नेमा मालिकहरूको राम्रो विचार छैन। मालिकलाई चाहिँ फ्याक्ट्री नचलाएर हरियो पत्ती रातारात बिक्री गरेर हरियो पत्तीबाट त्यो अलिअलि कमिसन कति को कोलाई कमिसन खुवाएर त्यसपछि मालिकले पनि कता कता बेचेर त्यहाँदेखि श्रमिकहरूलाई चाहिँ 3-4 महिना 5 महिना स्यालेरी र वेजेसलाई ढिलाइ गर्दै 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 यो प्रकारको वञ्चन गरेर, वञ्चित गरेर चाहिँ श्रमिकहरूको साँच्ची नै जिन्दगी, श्रमिकहरूको आफ्नो मानसिक तनाव, श्रमिकको आफ्नो जिन्दगी, नानीहरूको पढाइ, आफ्नो स्वास्थ्यको लागि कुराहरू सबै कुरा नभ्याएर चाहिँ अहिले लम्ब्यु कमान लगायत लम्ब्यु कमानको वरिपरि पानीघट्टा पनि त्यस्तै भइरहेछ। अहिले मोटामोटी हरेक कमानमा चाहिँ यस्तो प्रकारको परिस्थिति भएर गइरहेको छ। अनि यस्तो परिस्थिति हुँदा पनि आज रिभ्यू मिटिङमा नबोलाउँदाखेरि चाहिँ त्यो सँगसँगै पनि होइन, आज यहाँनिर एचपिडब्ल्यू र एसटिडिपिडब्ल्यू चाहिँ उपस्थित थिए। आज यहाँ मिटिङमा खालि तिनवटा युनियन मात्रै को उपस्थित रहेको थियो। अन्त हामीले भित्र गएर ग्रेच्युटीको कुरा राख्यौँ, हामीले भित्र गएर यो पिएफको कुरा राख्यौँ, त्यो सँगसँगै यो एम्बुलेन्सको कुरा राख्यौँ, स्वास्थ्य व्यवस्थाको कुरा राख्यौँ। 58 वर्ष 58 वर्षभन्दा ज्यादा मान्छे उमेर भइसकेको मान्छेहरूको पेन्सन हुनुपर्छ, पिएफ काटिनु बन्द हुनुपर्छ भन्ने कुरा राख्यौँ। र सँगसँगै हाम्रो ग्रेच्युटीको पैसाहरू र हाम्रो स्यालेरीको पैसाहरू, वेजेसको पैसाहरू चाहिँ कहिले पाउने हो, कहिले पाउने हो भनेर हामीले प्रश्न राख्यौँ। यो गर्दाखेरि मालिक पक्ष थिएन। त्यही कारण आज उहाँहरूले कुरा राखेर गम्भीर कुरा हामीले राख्दाखेरि एएलसी सर श्यामल दत्तले एसोसिएट लेबर कमिसनरले हामीलाई भन्नुभएको छ कि अलिकति आजको रेजोल्युसन गरेर उहाँहरूले छिटै चिठी काट्नुहुन्छ, छिटै चिठी काटेर चाहिँ 12 तारिकको मिटिङमा चाहिँ उहाँहरूले बोलाउनुहुन्छ। यो 12 तारिकको मिटिङमा चाहिँ यसको रिभ्यू हुनेछ। र यो समस्त यो जे जे एग्रिमेन्टमा लेखिएको छ, एग्रिमेन्टमा लेखेको पैसा चाहिँ मोटामोटी सबै कुरो तिरेको हुनुपर्छ भन्ने हाम्रो अडान छ। अब 12 तारिकको मिटिङमा हामी आउनेछौँ। आज हामी अलिक कम्ती छौँ। आज हाम्रो कलकत्ताको पनि हाम्रो प्रस्थान छ। कलकत्तामा आज हाम्रो प्रथम सम्मेलन रहेको छ हाम्रो युनियनको, अल इन्डिया युनियनको। आज हामी कलकत्ता जानेवाला छौँ। र 12 तारिक चाहिँ अब यहाँनिर चाहिँ अब मालिकलाई चाहिँ अलिकति राम्रो मुखले बोलेर हुँदैन रहेछ, अलिकति झकझगाउनु पर्ने जहिले हाम्रो मालिकको बानी त्यस्तै छ, म्यानेजरको पनि बानी त्यस्तै छ। त्यही कारण 12 तारिक चाहिँ हामी यहाँनिर जमदाड एउटा यहाँ जमघट गरेर चाहिँ त्यो दिन चाहिँ हामीले यहाँनिरको रिभ्यू मिटिङमा चाहिँ किआर कि पारको एउटा मिटिङ गर्नुपर्ने हो। किनभने यस्तो प्रकारको परिस्थितिले चाहिँ मालिकले त हरियो पत्तीको नाफा टिपेर जान्छ, तर त्यो नाफा टिप्ने क्रममा चाहिँ श्रमिकहरूको जिन्दगी बर्बाद भइरहेछ, यहाँनिर श्रमिकहरूको भविष्य पनि यहाँनिर अँध्यारो भइरहेछ। अनि श्रमिकहरूले आफ्नो अहिलेको यस्तो महँगाइको समयमा आफ्नो जिन्दगी कसरी काटिरहेको होला, हो त्यो चाहिँ 5 स्टार होटलमा बसेर, त्यो हो त्यो चाहिँ ठुल्ठुलो बिल्डिङमा बसेर, हो त्यस्तो चाहिँ एसी मा उता कलकत्तातिर कता कता बसेर राम्रो राम्रो बिल्डिङमा बसेर चाहिँ उहाँहरूले यसको दुःख बुझेको हुँदैन। नाफा मात्रै टिप्न आउनु खालको मालिक हो भने चाहिँ अब हामीलाई यहाँनिर कि त सरकारले सक्छ भने अर्को मालिक नयाँ राम्रो इन्डस्ट्रिज खोजेर दिनु पर्यो, कि त सरकारले त्यो पनि सक्दैन भने अब सरकारले यो बगानलाई आफै चलाउनु पर्यो। आफै चलाएर फ्याक्ट्री राम्रो सुचारू रूप गरेर फ्याक्ट्री पनि चलाएर यसमा वर्करहरूलाई यहाँनिर राम्रोसँगले बगान चलाएर राम्रो प्रुनिङ गरेर जति पहिलाको हेक्टर थियो प्लान्टेसन एरिया त्यसलाई मजाले सफा गरेर श्रमिकहरू त काम गर्न तयार छन् नि, तर कामको दाम दिनु पर्यो नि त। कामको दाम नदिने कसरी फोक्टे काम गर्छ, गर्दैन नि त। अन्त हो त्यही कारण चाहिँ सबै कामको दाम दिएर राम्रोसँगले चलाउनु पर्यो श्रमिक सरकारले। अन्त अर्को अल्टरनेटिभ हामीले बारम्बार भनिरहेछौँ, यहाँनिर अर्को अल्टरनेटिभ विकल्पको रूपमा वर्कर्स कोअपरेटिभको पनि हाम्रो गर्न सक्छौँ। यो तिनवटा क्याटेगोरी छ। एउटा मालिक, नयाँ मालिक जसले राम्रोसँगले समयमा ग्रेचुटी, हाजिरा, वेजेस, सबै हस्पिटल सबै कुराहरू दिन्छ र सँगसँगै अर्को चाहिँ भयो सरकारले टेक ओभर गर्ने हाम्रो एउटा विकल्प र अर्को टेक ओभर चाहिँ के भयो, सरकार श्रमिकहरू मिलेर एउटा सहकारी अथवा कोअपरेटिभ सोसाइटी बनाएर चाहिँ बगान आफै चलाउँछ। तर त्यो कोअपरेटिभ सोसाइटी बनाउँदा पनि यहाँनिर सरकारले त्यो कोअपरेटिभ सोसाइटीलाई पनि हेल्प गर्नुपर्छ, इनिसिएटिभ दिनुपर्छ, फ्याक्ट्री राम्ररी चलाउनुमा सहायता गर्नुपर्छ अनि आफ्नो कमान आफै चलाउन सक्छन् श्रमिकहरूले। यो तिनवटा क्याटेगोरीको कुरा छ। अब यो मान्छे, यो मालिक गोविन्दगढ जुन चाहिँ हुनुहुन्छ, उहाँको चाहिँ हामीले उहाँको मनको कुरा हामीले बुझिसक्यौँ। उहाँले सुचारू रूपमा कमाना चलाउने उहाँहरूको के उसो छैन। म्यानेजरको पनि त्यही के हामीले उसमा देखेको छैनौँ। अझै उल्टा वर्कर्सहरूलाई भिक्टिमाइज गर्ने, अझै काम ज्यादा गर्ने, ट्याक्स बढाउँछु भन्छ, घरि घरि के गर्छु भन्छ, प्रुनिङमा हातहरू काटिरहेछ, यस्तो जङ्गलमा यस्तो प्रकारको साँप के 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 स्थितिमा श्रमिकहरूले काम गरिराख्दा पनि अझै गएर आफ्नै हाजिरा खोज्नु माग्दा पनि हाम्रो हाजिरा कसले दिनुहुन्छ भन्दा पनि तिमीहरू डिस्टर्ब नगर, यसरी तिमीहरू काममा काम गर भन्ने खालको कुराहरू आइरहेको छ। अनि यो कुराको खण्डन गर्दै आजको रिभ्यू मिटिङमा मालिक आउनु भएन।
सुमेन्द्रजी,
हजुर
आउने दिनमा जुन मिटिङ हुन गइरहेको छ त्यो पनि विफल भयो भने हजुरहरूको अगाडिको जुन रणनीति छ अगाडि के गर्नुहुन्छ त?
हजुर, हेर्नुहोस्, आजको मिटिङलाई विफल भन्न मिल्दैन हो। आजको मिटिङमा मालिक अनुपस्थित थिए, यो मिटिङै नभएको भए यो विफलता हुन्थ्यो।
मालिक नभएको खण्डमा त विफल भएको हो नि त।
हो, मालिक आउनु भएन। अब आउँदो दिनमा मालिक 12 तारिक मालिक आउनु भएन भने मालिकको बिल्डिङ हामी चिन्छौँ, मालिकको कलकत्तामा अफिस पनि चिन्छौँ, अब हामी जान्छौँ त्यहीँ, त्यही हो सिधै।
र विशेष आज हजुरहरू कलकत्ता
अन्त जुन प्रकारले 35 दिनको अनसन हुँदा त मालिक पक्षले काम दिएन होइन, र यहाँ देखिरहेको छ हामीले जुन प्रकारले चिया बगानमा जुन समस्या रहेको छ, अहिले पानीघट्टा पनि अहिले क्रमिक अनसनमा बसेका छन्। जग्गा जग्गामा यस प्रकारको जुन समस्याहरू रहेको छ, श्रमिक वर्गमाथि जुन प्रकारको समस्या र साथै मालिक पक्षको हेलचक्राइ रहेको छ, यसलाई कसरी हेर्नुहुन्छ?
यसलाई त भनिहाल्यो त, यसलाई हेलचेक्राइ हो, दमन हो, शोषण हो। यो शोषण चलिरहेछ, यो आजदेखि मात्रै होइन, धेरै अगाडिदेखि चलिरहेको। अहिले श्रमिकहरू बिस्तारै बिस्तारै बोल्न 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 आफै सक्दैछन्, थाल्दै थिए। अब चाहिँ क्रमिक रूपमा चाहिँ उहाँहरू एक भएर बोल्नु सिक्दैछन्, हाल्दैछन् कमान कमानमा। अरूमाथि एकजना व्यक्ति माथि मात्रै निर्भर नभएर एउटा गठन, समूह गठन गरेर, युनियन गठन गरेर आफ्नो आफ्नो ठाउँमा अनसन बसेर आन्दोलन गरेर योपालिको बोनसको आन्दोलनमा 16% पुर्याउनुसम्ममा श्रमिकको आन्दोलनको कति ठुलो हात थियो, यो त हामीले जनाइरहनु पर्दैन तपाईँहरूलाई। तर आउँदो दिनमा मालिकले यदि यस्तै प्रकारको हेलचक्राइ गर्छ भने अब आन्दोलनको फर्म चेन्ज हुन्छ। हामीले 34 दिन हामीले गऱ्यौँ, अनसन गऱ्यौँ। अनसन गर्दाखेरि त घुँडा टेक्नै परेकै हो। 16% बोनस आएर जसले दिन्न भनेको थियो त्यही 27 तारिक अक्टोबरको दिन एक सभासद, हाम्रो सभासदलाई, यो क्षेत्रको सभासदलाई चिठी लेखेर भन्नुभएको थियो मालिक पक्षले कि 8.33 भन्दा बेसी दिनु सक्दिनँ बोनस भनेर। अब त्यसको बादमा 27 तारिकको बादमा लास्टमा गएर नोभेम्बरको 6 तारिक त दिनै पर्यो 16% बोनस। त्यही कारण चाहिँ 16% बोनस जसरी हामीले आन्दोलन गरेर चाहिँ घुँडा टेकायौँ, अब त झन् हाम्रो हातमा ठुलो हतियार आउँदैछ, अब झन् फर्स्ट प्लस आउँदैछ। अहिले जति दग्दी दिँदै गरोस्, दग्दी दिँदैछ, अहिले त खुसी छ, अहिले त विन्टर छ भनेर उहाँलाई लागिरहेछ। त्यो यो दग्दी चाहिँ हामीले अब मार्च फेब्रुअरीको लास्टमा फर्स्ट प्लस अब हरियै हरियो पत्ती हुन्छ नि, त्यति बेला चाहिँ त्यो दग्दीको प्रत्युत्तर, उल्टा उत्तर चाहिँ हामी त्यति बेला दिनेछौँ। आन्दोलन त्यति बेला खडा हुनेछ राम्रोसँगले।
र विशेष गरी आज हजुर कलकत्ता प्रस्थान हुँदैछ है, एचपियुका सम्पूर्ण सदस्यगणहरू, यसको मुख्य उद्देश्य के हो र के को लागि चाहिँ हजुर जानुभएको त्यो पनि अलिकति जानकारी गराइदिनुहोस्।
हजुर हजुर, हामीले बारम्बार भनिरहेछौँ, केन्द्रीय स्तरबाट कतिवटा कानुन पास भइरहेको छ। हाम्रो राज्यको स्तरमा कानुन पास हुँदा राज्य स्तरमा लडाइँ गर्नुको लागि हामीले वा स्थानीय रूपमा हामीले दार्जिलिङ र कालिम्पोङमा, दार्जिलिङ तराई डुवर्समा लडाइँ गर्नुको लागि यहाँनिरको युनियनहरू छ। अनि यस्तै यस्तै जस्तै कि चारवटा युनियन केन्द्रीय सरकारकोबाट हिजो अस्ति जब कोभिडको टाइममा हामी सबैजना एउटा कोठामा डराएर बसेको थियौँ, त्यति बेला अचानक चाहिँ रातारात चाहिँ कसैलाई राम्रोसँगले नसोधी चाहिँ चारवटा लेबर कोड पास गरेको छ केन्द्र सरकारबाट। चारवटा लेबर कोड पास गरेको छ। लेबर कोडमा के लेखेको छ भन्दाखेरि 8 घन्टाको काम 12 घन्टासम्म बढाउन सक्ने, एक दिनको हाजिरा 176 मिनिमम वेज फ्लोर भनेर त्यस्तो भनेको छ। त्यसको बादमा बोनसको जुन चाहिँ अग्रिमेन्ट थियो, बोनसको अग्रिमेन्टमा चाहिँ यसरी मिटिङ नगरेर मालिकको इच्छाअनुसार बोनस दिनु सक्ने, अब त्यसमा त्यस्तो प्रकारको प्राइभेट मिटिङहरू कुरा आएन। अनि तपाईँको एएलसी अफिसलाई अझै शक्ति असक्रिय बनाउने, एएलसीको पावरलाई अझै घटाएर जाने र सबैभन्दा ठुलो कुरा श्रमिकहरूको युनियन गर्ने अधिकार खोसिने।
अथवा गेट मिटिङ गर्नुपर्छ भने तपाईँको 45 दिन 60 दिन अगाडि नै चिठी लेख्नु अरे। अब यस्तो प्रकारको कानुनहरू आइरहेछ। अब यो प्रकारको कानुनको हामीले श्रमिकहरूलाई यदि टाउकोमा घात हुँदैछ भने यो प्रकारको कानुनलाई त केन्द्रीय स्तरबाटै यसलाई त विरोध गर्नु पर्यो, केन्द्र स्तर कानुनलाई केन्द्र स्तरमै हो। त्यही कारण हामीले जबदेखिकै हामी कमानमा गएर हामीले विभिन्न विभिन्न सर संस्थाको थ्रुबाट र अहिले युनियनको थ्रुबाट हामीले काम गरेको थियौँ, त्यति बेलादेखिकै यसको हामीले अभाव लागेको हो कि हामीले चिया बगानको आन्दोलनलाई खालि यहाँ दार्जिलिङ तराई डुवर्सलाई मात्रै सीमित नगरेर हामीले यसलाई अब अखिल भारतीय रूपमा पनि यसलाई अगाडि लगेर र विभिन्न विभिन्न स्तरको साथीहरूसँग अरू अरू मारुति सुजुकी वर्कर्सहरूदेखिको लिएर यहाँनिर तपाईँको रिक्सा चलाउने वर्कर्सहरूदेखिको लिएर बिँडी बनाउने वर्कर्सहरूदेखि कोलियरी भन्छ, कोलियरी भनेको चाहिँ तपाईँको कोल इन्डस्ट्रीमा काम गर्ने, गन्जी बनाउने वर्करहरूदेखिको लिएर तपाईँको घरमा जो डोमेस्टिक वर्कर भन्छ, घरेलु काम गर्ने श्रमिकहरू जो हामी यहाँबाट बाहिर बाहिर गएर चाहिँ दिल्लीमा उसमा गएर घरमा गएर नानी हेर्ने, घरमा काम गरिदिने डोमेस्टिक वर्कर हुन्छ, यी सबै श्रमिकहरू लिएर चाहिँ हामीले 40-45वटा चाहिँ युनियनहरूलाई एउटै सङ्ग्रामी युनियनहरूलाई, जो चाहिँ मालिकको पक्षमा बोल्ने युनियनहरू होइन, जो चाहिँ जहिले पनि श्रमिकको हितमा बोल्न नडराउने र सङ्घर्ष गर्न नडराउने युनियनहरू चाहिँ हामी 40-45वटा युनियन मिलेर चाहिँ एउटा centre for struggling trade union CSTU भन्ने एउटा अल इन्डिया एउटा हामी युनियनको फेरि फोरम बनाएका छौँ, प्लेटफर्म बनाएका छौँ। यो नयाँ युनियन हो। यो युनियनको प्रथम सम्मेलन चाहिँ हाम्रो 7 र 8 तारिक दिन रहेको छ। 7 तारिकको दिन खुला सत्र छ र 8 तारिक दिन चाहिँ सम्मेलनको तर्फबाट चाहिँ यो युनियनको प्रतिनिधिहरूदेखिको लिएर यो युनियनको संविधान, यो युनियनको उद्देश्य बारे हामी त्यहाँ छलफल गरेर हामीले यसको प्रथम सम्मेलन गर्न हामी कलकत्ता गइरहेका छौँ। र यहाँनिर चाहिँ हामी यहाँबाट जाँदाखेरि चाहिँ हामी मोटामोटी यहाँबाट चाहिँ 55-60 जना हामी यहाँबाट एउटा एचपीबाट हाम्रो टिम गइरहेछ।
र विशेष गरी हजुरहरूले 34 दिनको अनसन बस्नुभयो लङ्गभ्यू चियाबारीमा है, त्यसपछि पनि एउटा पनि खर्च भनौँ काम गरेको दामहरू लङ्गभ्यूको श्रमिकहरूले पाएन भनेर हिजो अस्ति धरना पनि गरियो। यसमा के लाग्छ हजुरलाई, कतै न कतै मालिकहरूले संरक्षण पाइरहेको जस्तो लाग्दैन कतै न कतैबाट?
हो त, एकदमै। बाहिर हामीलाई के भन्यो लास्ट टाइम जहिले पनि हामीले यहाँनिर कुरा गर्दाखेरि, हामीले आन्दोलन गर्दाखेरि लास्ट मिटिङमा यहीँ भनेको कि हामीले धरना गरे अरे, हामीले युनियन एचपियुलाई मात्रै भित्र दोष दिने काम भएको हो, त्यहाँनिर हामीले गरेको अरे, हामीले मात्रै धरना गर्छौँ अरे, हामीले मात्रै झमेला गरिरहन्छौँ अरे, हामीले अनसन गर्दाखेरि कमान खोल्नुपर्छ खोल्नुपर्छ भन्ने एउटा तब्का पनि उहाँ रहेको थियो। र योपालि पनि कमान खोलियो त, खै भयो त, हामीले त्यति भनिरहेको थियौँ। हामीले त्यो एक दुई पाइलाको मात्रै बाटो नहेरेर लामो 1000 माइलको बाटो हेर्नु पर्यो। हामीले त्यो दुई तिनवटा पाइला त हिँड्नु सक्छौँ नि हामी अलिकति घित्रोमा चोट लाग्दा पनि हिँड्न सक्छौँ, खुट्टामा उस चोट लाग्दा पनि हिँड्न सक्छौँ, तर त्यो 1000 माइल लामो बाटो हिँड्नुको लागि त साँच्चै नै विचार, एउटा लामो सङ्घर्षशील विचार र सङ्घर्षशील एउटा सङ्गठन बनाउनु पर्ने जरुरत हो नि त। अन्त हामीले भनेको थियौँ कि योपालि पनि यो डिसेम्बर 6 तारिक रिभ्यू मिटिङ बोलाउँछ भनेर हामीलाई थाहै नै थियो र हामीले यति समय पनि मालिकलाई बुझ्ने ट्राई समय गरेको थियौँ कि मालिकले कतै मनमा मालिकको अलिकति बुझे त मालिकले, किनभने लास्ट समयमा त हामी हालिदिन्छु, हामी हालिदिन्छु, हामीलाई ट्रस्ट गर्नुहोस्, भरोसा गर्नुहोस्, तपाईँहरू अनसन उठाइदिनुहोस्, अन्त हामी तपाईँलाई बोनस हालिदिन्छु भनेकै हो। तर हामीले भन्यौँ कि हामी अनसन उठाइदिन्छु, तपाईँ हामीलाई बोनस हालिदिनुहोस् न भनेर उहाँहरूले बोनस हालिदिनु भयो। बोनस हालिदिइसकेर ठुलो एउटा लडाइँ भयो, लडाइँ भएर सङ्घर्ष त्यो एउटा जित भयो। तर त्यसको बादमा यस्तो प्रकारले सेप्टेम्बरको हाजिरा पनि अहिलेसम्म हालिदिएको छैन, जुलाईदेखिको स्यालेरी पनि अहिलेसम्म हालिदिएको छैन। यस्तो प्रकारको परिस्थिति हुँदाखेरि चाहिँ मालिकले चाहिँ सिक चाहिँ सिकेको छैन। मालिकलाई चाहिँ यहाँनिर कतिजना यहीँ हाम्रै स्थानीय मान्छेहरूले नै काँधमा बोकाएर आकाशतिर उडाउने तर्फमा छ र यो प्रकारको मालिकलाई त मतलब प्रेसर नदिएर चाहिँ यस्तो प्रकारको खालि श्रमिकको आन्दोलनलाई मात्रै दोष दिने यो दोषी चस्मा छ। यो दोषी चस्मा चाहिँ हामीले खोलेर चाहिँ अबुले चाहिँ सत्यको चस्मा, श्रमिकलाई दुःख, श्रमिकको सङ्घर्षमा अगाडि बढ्ने चस्मा लगाएर अगाडि हिँड्नुपर्छ। र यो सङ्घर्ष हामीले अगाडि बढायो भने कमान चलाउने, पत्ती टिप्ने श्रमिक हो, पत्ती पेल्ने पनि श्रमिक हो, लोडिङ गर्ने पनि श्रमिक हो, गार्डन हेर्ने पनि श्रमिक नै हो। त्यो गार्डन त श्रमिकले चलाउन सकिहाल्छ नि। तर यो मालिकको चाहिँ हामीले अब यहाँनिर बुझ्नु पर्यो कि अब सरकारले पनि यदि यो मालिकलाई सिधै सोध्नु पर्यो कि होइन तपाईँहरू चलाउनुहुन्छ कि चलाउनु हुँदैन भनेर, चलाउनु हुनुहुन्छ भने राम्रोसँग चलाउनु पर्यो, के चलाउनु भएन उहाँलाई निकालेर अर्को मालिकलाई ल्याउनु पर्यो, कि त सरकारले चलाउनु पर्यो कि त कोअपरेटिभ हिसाबमा दिनु पर्यो। यही प्रकारको परिस्थिति छ। तर मालिकले आफ्नो चेत खोलेको छैन, मालिक वर्गको चेत खोलेको छैन। मालिक वर्गलाई चाहिँ श्रमिकहरूको टाउकोमा बन्चरो हानेरै आफ्नो नाफाको पहाड बनाउने बानी लागिसकेको छ।
अन्तमा केही भन्न चाहनुहुन्छ कि कलकत्ताको जुन मिटिङको विषयमा केही भन्न चाहनुहुन्छ कि हजुर श्रमिकहरूलाई?
हामी यही भन्न चाहन्छौँ कि दार्जिलिङ तराई डुवर्सको हाम्रो चिया जुन चाहिँ सङ्घर्ष छ सबैजना लागिरहेको होला। हुन त आज भन्नुको पर्दा त आज त 16 तारिकको बोनस मिटिङ भएको हो। 16 तारिकको बोनस मिटिङ भएर 15 दिन बादमा फेरि मिटिङ बोलाउँछु भनेको थियो। यो समयमा त बोनसको मिटिङ पनि बोलाउनु पर्ने हो। खासमा बोनसको मिटिङको त कुरै छैन। बोनसको मिटिङ त अब यहाँनिर सेलायो, एक महिनाको त्यो ब्रेक गराएर, त्यो के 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 ब्रेक गराएर आन्दोलन पनि सेलाइदियो। मालिकको हेर्नु, मालिकको सत्ताको दिमाग, सत्ताको यस्तो ट्याक्टिक्सहरू चाहिँ यस्तो हुन्छ।
आन्दोलन पनि सेलायो, आन्दोलन सेलाएर अहिले बोनसको आन्दोलन पनि छैन। श्रमिकहरू आफ्नो आफ्नोमा फडाइमा लागिसकेका छन्। अब यहाँनिर मिनी बोटङको बोनसको मिटिङ पनि बोलाउनु छोड्यो। अब यहाँनिर डिसेम्बरमा आजको मिटिङ बोलायो, यो मिटिङमा पनि मालिक पक्ष छैन। अब म यही पनि मात्रै भन्न चाहन्छु कि बारम्बार हामीले गालामा थप्पड पाउँदाखेरि पनि हामी फेरि फर्स्ट प्लसको समयमा अर्को गाला पक्रेर बसिहाल्छौँ, हामी त्यही हात लिएर गइहाल्छौँ कि पत्ती टिप्नुको लागि। अब फेरि पनि भन्न चाहन्छु कि अब हामीले यो सबै जित्नुपर्ने समय चाहिँ खासमा फर्स्ट प्लसको समय हो। फर्स्ट प्लसको समयमा चाहिँ हाम्रो हातमा ठुलो हतियार हुन्छ, हरियो पत्ती हुन्छ। हरियो पत्ती चाहिँ कमानबाट टिप्नै नदिने हो, टिप्नै नदिएर चाहिँ यो आन्दोलनलाई अगाडि लाने हो। र त्यति बेला हेर्नुपर्छ को चाहिँ पहाडको माथि छ र को चाहिँ पहाडको तलपट्टि छ, अनि को चाहिँ बिचमा बसेर दुईपट्टि खेलाइरहेछ। त्यति बेला चाहिँ बुझिन्छ कुराहरू, त्यति बेला स्पष्ट हुन्छ। जो जो युनियनहरू, जो जो श्रमिकहरू, जो जो कमानका श्रमिकहरू आफ्नो अधिकारको लागि लड्न डराउनु हुँदैनन्, उहाँ श्रमिकहरूलाई सबैजनालाई म यहाँबाट आह्वान गर्न चाहन्छु कि हामीले अब यो जुन चाहिँ मालिकले चिमाट्दैछ नि बारम्बार, यो चिमाटेको प्रत्युत्तर चाहिँ थप्पड चाहिँ हामीले मार्चको समयमा, फर्स्ट समयमा दिनुपर्छ। यति सन्देश दिँदै, यति आह्वान गर्दै आजको निम्ति म यति यहाँबाट बिदा लिएर जान्छु।
धन्यवाद।
महावीर इलेक्ट्रिकल्स 50 से अधिक वर्षों के अनुभव और सद्भावना के साथ सिलीगुड़ी का लीडिंग इलेक्ट्रिकल्स की दुकान, जहां Havells, Gold Medal, RR Cables, Crabtree, Legrand, Bajaj और कई अन्य कंपनियों के डिस्ट्रीब्यूटर्स और होलसेल व्यापारी हैं। ग्राहकों की संतुष्टि, शीघ्र सेवा, कम्पेटिटिभ प्राइसिङ, क्वालिटी प्रोडक्ट्स और सर्वोत्तम गुणवत्ता वाले उत्पाद हमारी कंपनी की मुख्य खासियत है। अधिक जानने के लिए हमें अभी कॉल करें। Mahavir Electricals, Sevak Road, Siliguri, 9932018834।
क्या आप विश्वास करेंगे? ब्रांडेड फर्नीचर अब खरीदें, बाद में payment, buy now pay later, वो भी नो कॉस्ट EMI पर। साथ ही 55% का धमाकेदार डिस्काउंट। इस फेस्टिव सीजन में अपने मनपसंद या कस्टमाइज्ड फर्नीचर को घर लाएं बिना किसी पेमेंट के। हमारा विशाल शोरूम आपका इंतजार कर रहा है। सिलेक्शन फर्नीचर, आपके घर का सबसे सुंदर हिस्सा। Orchid Building, opposite Vega Mall, third mile, next to Zudio, below Tata Motors, Siliguri. Call 9735611336.
At Modi Public School, Siliguri, we turn inception to perfection. Admission is now open for nursery to class 4 and class 11, commerce, science, and humanities. Discover world-class academic facilities, smart classes, a robotics lab, music and dance studios, and even culinary classes by Master Chef Joseph Rosero. Explore exceptional sports amenities guided by dedicated coaches. Residential facilities? We've got separate hostels, pastoral care, and nutritious meals by expert chefs. Call 9564777747. Modi Public School, Siliguri, your gateway to a brighter future.
Sorry पापा, मेरा सिलेक्सन नहीं हुआ।
It's okay बेटा, चलो दोबारा मेहनत करते हैं।
सूर्या है, सुकून है।
यति धेरै हेयरफल हुन्छ कि म त दिक्क भइसकेँ। बाथरुम त एन्टी हेयरफलको दोकान नै भइसक्यो अनि मेरो शिर एन्टी हेयर नै रह्यो। त्यसपछि मेरो फ्रेन्डले मलाई रेकमेन्ड गर्यो सोमानी वेलनेसबाट hair gummy, packed with zinc and biotin for my hair. अब मेरो बाथरुम भयो एम्टी र हेयर हेल्दी। हेयर गमी उपलब्ध छ सोमानी वेलनेसमा, first floor, Somani building, New Market, Gangtok.
Mahavir Electricals 50 से अधिक वर्षों के अनुभव और सद्भावना के साथ सिलीगुड़ी का लीडिंग इलेक्ट्रिकल्स की दुकान, जहां Havells, Gold Medal, RR Cables, Crabtree, Legrand, Bajaj और कई अन्य कंपनियों के डिस्ट्रीब्यूटर्स और होलसेल व्यापारी हैं। ग्राहकों की संतुष्टि, शीघ्र सेवा, कम्पेटिटिभ प्राइसिङ, क्वालिटी प्रोडक्ट्स और सर्वोत्तम गुणवत्ता वाले उत्पाद हमारी कंपनी की मुख्य खासियत है। अधिक जानने के लिए हमें अभी कॉल करें। Mahavir Electricals, Sevak Road, Siliguri, 9932018834।
शादी का हो या प्री वेडिंग शूट, यादों में रंग भरना है जरूर। प्रोडक्ट्स हो या कोई नयाँ ब्रांड, चमक उठेगा सबका नाम। हर वीडियो में मिले सिने मैजिक, हर फ्रेम को बनाए एक। सिड वेब्स पर करो यकीन, हर पल को बनाए हसीन।
Somani DG Vision and Productions, हर पल हर फ्रेम बस आपके नाम।
Are you looking for a best boarding school in West Bengal?
We got you. Welcome to Mayur School, Siliguri.
In collaboration with Mayo College General Council, Ajmer.
Why Mayur?
12 acres of area with huge infrastructure, AC bus facility, modern and advanced education, holistic development, AC boarding house, computer lab, smart classroom, sports complex, semi-Olympic swimming pool, library and hostel facility, Rohit Sharma Cricket Academy.
Admission open for new session 2025 and 2026.
Pre-primary, nursery, LKG, UKG and class 1 to 8.
Scholarship up to 30% off on tuition fee.
Damro Furniture's big festival sale is here. Celebrate this festive season with Damro Furnitures with mega savings on every piece of furniture. So what are you waiting for? Visit your nearest Damro store today or go to www.damroindia.com.
समयमा रोपेको बिरुवाले बेला बेला मलजल पाए एक दिन रुख भएर फलफुल दिन्छ। त्यसरी नै एसआइपीमा ससानो रकम लगाउनु गर्दै गरी ती रकमहरू भविष्यमा ठुलो रूप लिन सक्छ एवं तपाईँले धनवान पनि बनाउन सक्छ। घर बनाउन, उच्च शिक्षा लिन, सुख साधन किन्न, सम्मानित रिटायरमेन्ट जीवन जिउन होसमा जोस मिलाई एसआइपीमा लगानी गरी भविष्य बनाउनुहोस्।
म्यूचुअल फंड निवेश बाजार के जोखिमों के अधीन है। योजना से जुड़े सभी दस्तावेजों को ध्यान से पढ़ें।
नागाल्यान्ड सरकार डियर 500 सुपर मन्थली लटरी, पहिलो पुरस्कार 2.5 करोड ग्यारेन्टीड र धेरै धेरै पुरस्कारहरू। टिकट 500 रुपियाँ, ड्र 14 डिसेम्बर। पहिलो पुरस्कार बिक्री भएका टिकटबाट। डियर 500 सुपर मन्थली लटरीमा 2.5 करोड विजेता अनवर। के तपाईँ हुनुहुन्छ यसपालिको करोडपति?